बस्नुहोस् न, यहाँ बस्नुहोस् न, यहाँ बस्नुहोस् न। उहाँ चाहिँ तपाईँको बुवा हुनुहुन्छ। यस्तो पानी पानी जमेको यस्तो ठाउँ, यस्तो अन्धकार, यस्तो पानी पानी।
यहीँनिर हाल्नु पऱ्यो नि।
कोठै पाइँदैन त, कोठै दिँदैन।
बुढाबुढी दुईजना बस्नुहुन्छ, बुवा एकजना, बच्चाहरू।
अनि बाबु एउटा छ मेरो, एउटा छ।
यहाँ त सासै फेर्न अप्ठ्यारो हुने ठाउँ रहेछ है।
अक्सिजन लिनै गाह्रो छ त यहाँ त।
अनि बिरामीलाई झन् कस्तो गाह्रो भएको होला त।
यो त बिरामीलाई त एकदमै गाह्रो पर्ने हुन्छ रहेछ त।
यस्तो हावा
एकदम हावा चल्ने खुल्ला ठाउँ हुनु पर्यो।
नमस्कार बुवा, नमस्कार।
कति अन्धकार यो ठाउँ।
हजुरलाई उहाँ छोरीहरूले चामल, दाल, नुन, तेल लिएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धन्यवाद।
एकपाटै चल्दैन। त्यो त भएको छ।
फिल्म निर्माता मनका धनी सामाजिक समाजसेवी, वरिष्ठ समाजसेवी मोनिका बस्नेतजी हुनुहुन्छ उहाँ चाहिँ। उहाँका बहिनी पनि आउनु भएको छ, के भन्न चाहनुहुन्छ प्रश्न पारिदिनुहोस्।
छोरीहरूलाई
राम्रो सन्चो सुविस्ता होस्, कामदाम पुगोस्, तपाईँको कामदाम राम्रोसँग सफल होस्,
हजुर,
छिटो पुगोस्, कहीँ जाँदा पनि धोकाबाज नहोस्, राम्रो सफल सबै काम होस्।
हजुरलाई कहिलेदेखि यस्तो यो रोग लाग्यो एकचोटि भनिदिनु मिल्छ?
आज 4 10,005 लाग्यो।
यहाँ बस्नुभएको कति भयो?
यहाँ बसेको मलाई 1.5 वर्ष 2 वर्ष होला।
के काम गर्नुहुन्छ तपाईँहरू?
म त उता भित्री चट्टे बस्छु।
अनि यो यहाँको भाडा कति तिर्नुहुन्छ तपाईँहरू?
15,000।
यो यस्तो ठाउँको 15,000 तिर्नुहुन्छ तपाईँहरू यहाँ?
त्यसको अनि
दुई तिनवटा रुम भन न,
दुईवटा छ।
यो पानी
पानी होइन, यो फिनेलहरू छरेको हो,
फिनेलहरू छोड्नु भएको? यस्तो ठाउँमा तपाईँहरूले यस्तो पैसा तिरेर
सफा गरेको। दिँदैनन् कोठै, अब
दिँदैन, कोठा दिँदैन, पाउन गाह्रो छ।
कोठा नपाउनु भएर तपाईँहरू यहाँ बस्नुभएको।
बिरामीलाई कोठा दिँदैन क्या बहिनी, यसको प्रश्न तपाईँले पारिदिनु सक्नुहुन्छ?
बुवालाई दिएको कोठै दिँदैन।
जो जसलाई बिरामी को छ भनेपछि घरबेटीले रुमै दिँदैन क्या, समस्या यो छ। यो
त्यो भएर तपाईँहरू यस्तो अन्धकारमा यस्तो ठाउँमा बस्नुभएको।
हजुरलाई याद छ, तिनचोटि भयो म आएको अब। आज मेरो बहिनी आउनु भएको छ, मोनिका बस्नेतज्यू, फिल्म निर्माता, उहाँको बहिनी पनि हुनुहुन्छ साथमा। पोहोर पनि कुमार राईज्यूसँग आज झापाको एकजना दाई हुनुहुन्छ, उहाँसँग आइहाल्यो, अस्ति पनि बिचमा आइयो। र अहिले फेरि तपाईँको चामल सकियो भन्ने खबर सुनेर उहाँले एक बोरा चामल, तेल, नुन, दाल आदि सम्पूर्ण ल्याउनु भएको छ एक महिनाको लागि रासन पानी। बुझ्नुभयो? अरू के छ, यसको आवश्यकता के छ एकचोटि भनिदिनु मिल्छ?
सानसानो बच्चा पनि छन् होला यहाँ?
बच्चाहरू छ होइन, त्यो बहिनीको छोरीको बच्चाहरू लकडाउनले एउटा छ, एउटा बच्चा छ।
हामी त यहाँ राहत वितरण गर्दैछौँ,
त्यही त रुम चाहिँ चेन्ज गराउन सके राम्रो रहेछ यहाँ बिरामीलाई अलिकति।
यता भद्रकालीतिर राहत वितरण गर्दैछौँ। अनि हजुरको कुरा सुनेपछि फेरि आएको क्या, उहाँ बहिनीले एक बोरा चामल लिएर जान्छु भनिदिनु भयो। अनि सबै छ, यो रासन पानी एक महिनाको लागि पुग्ने छ होइन। अब त्यस कारणले गर्दाखेरि फेरि थप हजुरको लागि फेरि हामी केही गरिदिन्छौँ। बहिनी, अब के छ हजुरको पछाडि, अब के गराउनु चाहनुहुन्छ उहाँको लागि चाहिँ सकेको आफ्नो सुइच्छाले? पछाडि तपाईँ फेरि आउनुहुन्छ कि हुन्न पछि चाहिँ कस्तो तपाईँको?
पछिल्लो दिनहरूमा पनि म उहाँहरूको लागि जस्तै सुल्तान खानमा मैले परिस्थिति देखेँ, आज यो सेकेन्ड मैले यस्तो धेरै परिस्थिति यस्तो भएको देखेँ होइन, मान्छेको अवस्था यस्तो ठाउँमा बस्नुभएको मलाई यो हेर्दै पनि मलाई बोल्ने आँट आइरहेको छैन। अब सेकेन्ड टाइम पनि म एकचोटि यो लकडाउन अलिकति लम्बिने बेला भयो, खुलेपछि पनि तपाईँहरूलाई एकचोटि भेट्न आउनेछु होइन।
अनि हजुरको साथसाथमा विजय घिमिरेज्यू आउनु भएको छ, त्यसै गरी आदरणीय पत्रकार महोदय गोपाल कार्कीज्यू, त्यसै गरी राजन विश्वकर्माजी आउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? हजुर।
हजुरहरूले आज म खास गरी चाहिँ मन्दिरमा, त्यो सङ्कटा मन्दिरमा, भद्रकाली मन्दिरमा र त्यो के भन्छ महाकाल मन्दिरमा म राहत दिन आएको थिएँ होइन। त्यहाँ केही खानेकुराहरू, बिस्कुट, चाउचाउहरू, तेल, नुन होइन।
के भन्ने
तर मलाई एक्कासी हजुरहरूको यहाँ जानकारी, यहाँ हुनुहुन्छ भनेर जानकारी पाएपछि म चाहिँ उहाँ बाँड्दा बाँड्दै यहाँ आउनु पर्यो होइन। अब यस्तो परिस्थिति देख्दाखेरि मलाई अलि बोल्नु गाह्रो भइरहेको छ। अब म फेरि पनि आउँछु र तपाईँहरूले चाहिँ अलिकति मिल्छ भने यतातिर आसपासमा कोठा अलिकति अलि राम्रो ठाउँमा खोज्नुहोला। यहाँ चाहिँ अलि अक्सिजनको मात्रा पनि धेरै कमी भइरहेको छ होइन। अब हामीलाई एकछिन बस्न त यति धेरै गाह्रो भइरहेको छ। मैले गर्ने सपोर्ट तपाईँहरूले
खास यो म एउटा सानो कुरा गर्न चाहन्छु, उहाँलाई खास के भएको एकचोटि भन्नुहोस् न।
प्यारालाइसिस
प्यारालाइसिस हो, कहिलेदेखि यस्तो भएको?
4 पुरा
ए 4 वर्ष पुरा भएर 5 लाग्नु भनेपछि उपचारको सन्दर्भमा कहाँ चलिरहेछ?
उहाँ चाहिँ अब कता कता लगेर पोखरा विश्वनाथतिर लगेर सक्यो। अनि त्यो सास फेर्न पुगेन, अनि दार्जिलिङ लग्यो र दुई जग्गा लग्यो भएन।
कुन ठाउँ हस्पिटल, कुन हस्पिटलमा उपचार गरिरहेको?
घाट।
ए भनेपछि
तपाईँ चाहिँ चटपटे बेच्नुहुन्छ होइन? यो महिनाको यत्रो 15,000 भनेको
4,000।
हजुर। यहाँ चाहिँ अक्सिजनको धेरै कमी छ है, तपाईँहरूलाई फेरि पनि मेरो एकदम बिन्ती छ, यहाँ चाहिँ तपाईँहरू नबस्दिनु होला। यतिको ठाउँमा चाहिँ यहाँ धेरै गाह्रो परिस्थिति देखेँ। बिरामीलाई अक्सिजन चाहिन्छ, बिरामीलाई अलिक स्वच्छ हावा चाहिन्छ होइन। यहाँ चाहिँ अलि हेर्दा पनि डरलाग्दो कि यस्तो ठाउँ रहेछ। तपाईँहरूले अलिकति बस्ने कोसिस गर्नु
पहिला माथि बस्नुहुन्छ नि त, माथि के गर्नु?
खोज्नुहोस्, पाइन्छ। योभन्दा माथि बस्नुहुन्छ तपाईँहरू।
पहिला माथि बस्नुहुन्छ।
यो बिरामी त त्यहाँ उहाँहरूलाई त परेसान हुनुपर्ने परिस्थिति के हो, त्यो त साह्रै राखेको कति तिर्नुभएको थियो? 25,000 तिर्नुभएको थियो। यही ठाउँमा तपाईँहरूलाई बस्नुपर्ने, अन्यन्त्र अर्को ठाउँमा जस्तै कलङ्कीतिर उतातिर होइन, उतातिर पायो भने तपाईँहरू जानुहुन्छ कलङ्की साइडतिर उतातिर, उताभन्दा त उता अलिक सस्तो हुन्छ।
कोठै पाउँदैन, पाइयो भने जाने। पसल पनि यहाँ छ भनेर पसल यहाँ भिरकुटी मण्डपमा छ मेरो, त्यही चटपटे पसल।
हजुर,
अनि अब बुवालाई खानासाना खुवाएर अनि जान पनि भ्याइन्छ।
भ्याउनु पर्ने हिसाबले चाहिँ तपाईँहरू
चटपटे त उतै पनि त्यता पनि हुन्छ भनेर होइन।
उहाँबाट यहाँ पनि आउन मिल्यो नि, कलङ्कीबाट गाडी चढेर यहाँ आएर बेचेर फेरि जान भ्याइयो नि।
उता बिरामी हुनुभयो, टाइम टाइममा आउनु पऱ्यो, हेर्नु पऱ्यो भनेर त्यो गरेर
टाइम टाइममा आउनुपर्छ, त्यति बेला आउनु पर्छ।
यहाँ तपाईँहरूलाई चाहिँ मैले आगामी दिनमा पछि म यो लकडाउन खुले पछाडि बुवाको लागि मैले एउटा यहाँ खाट ल्याइदिन्छु, खाटको व्यवस्था गरिदिन्छु र तपाईँहरू जुन बसिराख्नु भएको छ यसमा मैले राम्रोसँग कलर लगाइदिन्छु र तपाईँहरूलाई मैले यहाँ कार्पेट ओछ्याइदिन्छु है उहाँ बुवाको लागि चाहिँ, किनभने बिरामीलाई अलिक सुरक्षित राम्रो। अहिले त अब पसल खुलेको छैन होइन, यो खुलेपछि म तपाईँहरूलाई आएर चाहिँ यो यति काम चाहिँ मैले गरिदिनेछु होइन। कसो दाईहरू हजुरहरूको के सजेसन?
ठिक छ, ठिक
होइन एकदम बहिनीको एकदम यो मन देखेर हामी आफै खुसी छौँ।
सकभर तपाईँले अन्त्य अझै अघि भनिहाल्नु,
भर्सक रुम अझै खोजिराख्नुहोस् कतै राम्रो ठाउँमा।
हजुर खोजिराख्नुहोस्, सके अब सकेसम्म चाहिँ यस्तो।
अब सबै मेरो भने सबै निर्णय अहिले गर्नु पर्दैन, सोच्नुहोस् होइन, के गर्दा राम्रो हुन्छ त्यो गर्दा गरौँ न होइन।
हजुर हामी पनि दाईहरूसँग म हरेक कुराहरू, म धेरै त्यस्तो मलाई बोल्न आउँदैन, म दाईहरूसँग हरेक सजेसन लिन्छु, दाई मैले कसरी के गरौँ भनेर होइन। म आफूले व्यक्तिगत तपाईँहरूलाई यसरी राहत वितरण गरिरहेको छु, तर पनि अब तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ बस्ने तपाईँहरूको चाहना छ भने चाहिँ मैले तपाईँहरूलाई त्यो व्यवस्था गरिदिन्छु होइन। होइन यहाँबाट अर्को ठाउँमा अलि राम्रो ठाउँमा सिफ्ट हुनुहुन्छ भने चाहिँ अर्को ठाउँमा चाहिँ तपाईँहरू सर्नुहोस्।
बाबुले खोज्दैछु भनेको छ सर।
तपाईँहरू किनभने यस्तो अक्सिजन नपाउने यस्तो ओडार जस्तो यस्तो ठाउँमा चाहिँ पैसा तिरेर बस्दा पनि काठमाडौँमा पाइन्छ कोठाहरू होइन। तपाईँहरूलाई देख्दा मलाई धेरै माया लाग्यो बुवाको स्थिति हेरेर। हेर्नुहोस् त्यहाँ बुवाको सुतेको ओछ्यानभरि किराहरू हिँडिरहेको छ, यो सफा गरिदिनुहोस्, उहाँलाई सफा पारेर राख्नुहोस्। अब बिरामीलाई अलि सफा नै गरेर राखिदिनु होला।
इन्फेक्सन हुन्छ भन्ने उहाँले राख्नु।
के घाउ पनि छ? ए
प्यारालाइस भएको चाहिँ कति वर्ष हुनुभयो?
4 पुरा पुगेर 5 लाग्न लाग्यो।
आज मैले अन्य ठाउँमा राहत बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै यहाँ रहेको सामानहरू अरू बाँकी एक बोरा चामलहरू केही नुन तेलहरू ल्याइदिएको छु। अब यतिकै लकडाउन भयो भने फेरि पनि आउनेछु होइन। र यो तपाईँहरूको लागि कोठा साँडी सर्नु होला, मैले तपाईँहरूलाई एउटा खाट र यहाँ व्यवस्था गरिदिन्छु तपाईँहरूलाई है।
ठिक छ, अन्त्यमा हाम्रा हजुरको साथसाथमा विजय घिमिरेजी आउनु भएको छ सगरमाथा आरोहण दुई दुईचोटि।
हजुर
आदरणीय सर, के भन्न चाहनुहुन्छ हजुर यसमा? तपाईँ पनि मोनिका बस्नेतज्यू सँगसँगै आउनु भएको छ।
एकदमै पहिलेदेखि म दिदीसँगै छु होइन। दिदीले जुन खालको कार्य गर्नुभएको छ एकदमै धेरै राम्रो काम गर्नुभएको छ दिदीले। जति पनि मान्छेहरू हुन्छ नि होइन, जुन मान्छेहरू धर्म गर्नको लागि मन्दिर जान्छन् के होइन भन्नुहोस् न, प्रायः मन्दिर जान्छन्, ठुल्ठुलो रेस्टुरेन्टमा गएर लाखौँ सक्छन् होइन। तर दिदीले जति पनि गरिब दुखी यस्तो चेपभित्र हेर्नुहोस् न, आँखाले तपाईँ हामीले देख्दै नदेखेको ठाउँमा चाहिँ आएर यसरी तपाईँको चाहिँ सहयोग गरिरहनु भएको छ। र एउटा सहयोगी मन एउटा चाहिँ सबै हामी भन्छौँ नि, धर्म गर्नको लागि मन्दिर जानु पर्दैन। त्यस्तै गरिब दुखी जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँको चाहिँ खानु नपाउनेहरूलाई तपाईँको चाहिँ एकपल्ट खानु दिउँ हामीले। एउटा तपाईँको नाङ्गो शरीर छ भने तपाईँको चाहिँ एउटा शरीर ढाकिदिने कामहरू गरौँ, त्यो भन्दाखेरि ठुलो धर्म अरू केही पनि हुँदैन होइन। मन्दिर जानु पर्दैन भन्ने जुन तपाईँ हामी भनिरहन्छौँ होइन, सबैले भन्ने त त्यो गर्छन् तर प्रायः उल्टो भइरहेको हुन्छ। तर दिदीले गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। र उहाँले भनिसक्नु भएको छ यहाँनिर उहाँको लागि म बेडदेखि लिएर उहाँको लागि कार्पेटदेखि लिएर सबै यहाँको लागि व्यवस्था गरिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँको अवस्था जुन 4 वर्षदेखि यहाँतिर थलेर बस्नु भएको छ र यो अवस्था हुँदै गर्दाखेरि यहाँका तपाईँको चाहिँ उहाँहरूको स्थानीय सरकारले पनि हेर्नुपर्ने अवस्थाहरू हो कि भन्नुहोस् न। यो अवस्थामा जनतालाई हुँदै गर्दाखेरि उहाँहरूले बुझ्नुपर्ने अवस्था हो। आज गएर एउटा सामाजिक अभियन्ताहरूले यसरी खोजेर सामाजिक सेवा गर्ने जुन दिदीहरूले यसरी खोजेर आइरहनु भएको छ भने यो तपाईँको राज्यको दायित्व हो नि त। यो अवस्था त भोलिको सबैलाई पर्न सक्छ, भोलिको तपाईँमाथि पनि पर्न सक्छ, म माथि पनि पर्न सक्छ। तर यो अवस्थामा तपाईँको चाहिँ राज्यले यस्तो मान्छेहरू जति पनि हुनुहुन्छ अपाङ्ग असहायहरूलाई खोजेर उहाँको तपाईँको संरक्षण गर्नुपर्ने हो। तर यो देशमा त्यो अवस्था भएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले गर्न सक्ने सहयोग तपाईँ हामीबाट छँदैछ होइन। यो हामीले राज्यलाई पनि तपाईँको दबाब दिनु पर्यो कि राज्यसम्म यो तपाईँको भिडियो पुऱ्याउनु पर्यो, उहाँलाई यहाँ लिएर देखाउनु पर्यो, उहाँको लागि व्यवस्था गर्दै भन्नु पर्यो। हामीले जुन चुनाव मात्रै आउँदाखेरि यदि तपाईँको चाहिँ आउने, तर यो अवस्थामा हुँदाखेरि हेरेन भने यसको गर्दैन। यो आफ्नो नागरिकको सुरक्षा गर्नको लागि तपाईँको चाहिँ यो राज्य नै तपाईँको चाहिँ एकदमै तपाईँको सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। भन्दै म तपाईँहरू यहाँसम्म आउनुभयो, हामी पनि कन्टिन्यू उहाँको लागि के गर्न सकिन्छ फेरि फर्दर होइन, अर्को टाइम पनि हामीले के गर्न सकिन्छ उहाँहरूको साथमा उहाँहरूको
एकदम पक्कै पनि आदरणीय विजय सर, सोनियाजी खुसी लाग्यो। अन्तिममा के भन्न चाहन्छ हजुरले?
होइन, अब सबै कुरा विजय सरले उहाँले अहिले बोलिहाल्नुभयो।
ठिक छ,
अब मबाट कुनै शब्द नै उच्चारण हुन सकेन, त्यसैले
भनेपछि तपाईँले सकेको सहयोग पछाडि गर्नुहुन्छ।
मैले सकेको सहयोग चाहिँ अब नेक्स्ट पछि आएर उहाँलाई गर्नुपर्ने कर्तव्यहरू मैले
हुन्छ, पक्कै पनि। हस् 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 बुवा मम्मी है त, हस्।
का बहिनी अहिले घर घरमा पीडितको घर घरमा पुगेर अहिले एकदम अशक्त बिरामी 5 वर्षदेखि चाहिँ बेडमा सुतिरहेको मान्छे जुन हुनुहुन्छ उहाँकोमा चाहिँ जाँदै हुनुहुन्छ बहिनी। अहिले मन्दिरमा बस्नेदेखि लिएर घर घरमा सुतिरहेको मान्छेहरूलाई लिएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। बहिनी नमस्कार। दुईजना बहिनीहरू चाहिँ अहिले भर्खरै यहाँनिर निक्लिनु भएको छ भद्रकाली मन्दिर, ए शनि मन्दिर,
शनि सङ्कटा हो कि महाकाल मन्दिर?
ए महाकाल स्थान काठमाडौँ। हजुर, महाकाल स्थान काठमाडौँमा अहिले चाहिँ हजुरहरू आउनुभएको छ। भर्खरै यो सामानहरू पनि लिएर आउनुभएको छ। अनि अहिले तपाईँहरू यहाँ जुन यो यो महाकाल स्थान जुन मन्दिरमा आउनु भएको छ, के कारणले आउनुभएको?
यहाँ चाहिँ हामी आज एक्कासी बिहान मलाई चाहिँ यहाँ आउँ भन्ने लाग्यो होइन।
हजुर
आज चाहिँ मलाई एक्कासी बिहान उठ्नु बित्तिकै चाहिँ मलाई सबै ठाउँबाट फोन आइरहेको होइन।
हजुर
त्यो ठाउँहरूबाट चाहिँ मलाई कसरी जानकारी दियो भन्दाखेरि हरेक ठाउँमा म मन्दिरमा जाँदाखेरि यसै गरी बिचमा बिचरा खाना नपाएर माग्न बसिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर
अनि उहाँहरूको लागि चाहिँ म पुगेन भनेर मलाई कस्तो कस्तो फिल भयो। एक्कासी मैले यहाँ मन्दिरमा बस्नेहरूलाई चाहिँ मैले सम्झेँ कि भद्रकाली मन्दिर, सङ्कटा मन्दिर, यो महाकाल मन्दिरको चाहिँ सबै मैले यो दुखी पीडितहरूलाई चाहिँ हिजोको दिनमा म मन्दिर दर्शन गर्न आउँथेँ।
हजुर हजुर।
अनि आज चाहिँ मलाई एक्कासी यहाँको चाहिँ याद आयो। अनि म आफैले अब हिँड्छु भनेर म आफै आफै आइपुगेँ।
भनेपछि यो चाहिँ एकदम आत्माले नै यहाँ देखाइदियो हजुरलाई।
आत्माले नै मलाई चाहिँ मन्दिरको आसपासमा यसरी दुखी पीडित खाना नपाएर बस्नु भएको छ, के कस्तो छ भनेर, अनि म चाहिँ आफै मनमा आइपुगेँ।
अनि बहिनी पनि सँगै हिँडिराख्नु भएको छ आज दिदीसँग बिहानै।
सँगै बिहानबाटै अब दिदीलाई त्यस्तो भयो कि अब के गर्नु होला होइन, अब केही गरौँ मन्दिरमा गएर भन्ने अब मलाई मनबाट त्यस्तो लाग्यो।
हजुर
अनि म त अब उहाँको लागि त सधैँ हो, साथ नै हुन्छु।
हजुर हजुर। होइन, हामी सबै छौँ बहिनीको लागि। बहिनीले धेरैलाई नै सेवा गरिराख्नु भएको छ। आफ्नै खुद आफ्नै कमाइबाट आफैले कमाएकोबाट चाहिँ बाँडीचुँडी खाउँ भनेर लागिराख्नु भएको छ। यो सबै प्रत्यक्ष सबैलाई थाहा नै छ। अब यसै क्रममा हाम्रो नरनाथ सर पनि जोडिनु भएको छ।
होइन, ठिक छ, म जान्नुहोस् त्यहाँ
नरनाथ सर यता आउनु।
हुन्छ।
होइन, तपाईँलाई पनि मैले बिहानै देखेँ होइन, बैशाखी
आइस न।
त्यहाँ आइरहेको छ कि मोबाइल।
बोकिरहेको। ए ल ल ठिक छ, हामी फेरि पुनः जोडिनेछौँ।
अब यो अब अहिले यो जुन बाँड्ने अब कार्यक्रम अब यहाँ बहिनीले सुरुवात गर्न लाग्नु भएको छ। यहाँ जुन मन्दिरको वरिपरि बसिराख्नु भएको दुःख पाउने मान्छेहरूको लागि भनेर बहिनीले सबै कुरा बताइसक्नु भएको छ। अब यो पुनः फेरि हामी आउँछौँ, जोडिन्छौँ हजुरहरूसँग। ल हुन्छ, अहिले फेरि हामी पुनः जोडिन्छौँ।